आँखा बन्द गर्नुहोस्, एउटा छातीमा हात राख्नुहोस्। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। यो टाउकाको मात्रै है, यो चाहिँ अनिवार्य है। तपाईँको भाग भागको गर्ने भयो, जस्तो आज एक भाग टाउकोदेखिबाट सुरु गर्छु हैन, टाउको यहाँ घाँटीदेखि माथिको, अनि भोलि जस्तो छातीदेखि माथि, पर्सि ढाड अथवा पेट, यसरी चाहिँ म गर्छु। अब फलो गर्नुहोस्, 100मा 100% सन्चो हुन्छ। सन्चो भएको छ, मेरो श्रीमतीको भएको छ, मेरो साथीहरूलाई मैले यसो गरिदिन्छु। एउटा एउटा कुरा हुन्छ शरीरमा भएको हुन्छ र त्यो भए हुन्छ, त्यो पनि अजमाएर हेर्नुहोस् न, हेर्नुहोस्, गरेर विचार गर्नुहोस् त्यतातिर पनि होइन। अब सुरु गरिहालौँ है, धेरै ढिला नगरौँ। अब जस्तै टाउको असाध्यै दुख्छ भने तिन चारवटा यस्तो यो गर्नुहोस् है। योग प्राणायाम पनि छ, अनि प्राकृतिक ऊ पनि छ, मन शान्तिको लागि पनि छ, सबै छ है त। ल गर्नुहोस्। दाहिने हात माथि राख्नुहोस्, यहाँ आँखा बन्द गर्नुहोस्, एउटा छातीमा हात राख्नुहोस्। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। यो पुरा च्यापेर यो गर्नुहोस्। बजरङबलीको शक्ति छ, शान्ति पाइन्छ। अनि त्यस पछाडि दाहिने हात यहाँ राख्नुहोस्, यो औँलाले तालुमा छाउनुहोस् र यो टाउकोलाई हाततिर धकल्नुहोस्, हातले उता धकल्नुहोस्, बुझ्नुभयो नि। अनि एउटा हात छातीमा राख्नुहोस्। रोग दोष निकट न आवे, महावीर जब नाम सुनावे। आँखा बन्द गरेर एकदम भक्तिका साथ गर्नुहोस् है। तपाईँ चाहिँ नबोल्नुहोस् है, गर्नुहोस् मात्रै त्यहाँ बसेर। छातीमा राख्नुहोस्, देब्रे हातले यताको टाउको समाउनुहोस्, औँलालाई तालुमा राख्नु, च्याप्नुहोस् र जोडसँगले उता धकल्नुहोस्, टाउकोलाई हाततिर धकल्नुहोस् है। सङ्कट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। यसरी पुरै पुरा छङ्गा भइसक्यो है, भइसक्यो। अब तपाईँको अब सूक्ष्म योगहरू गरौँ, साधारण घाँटीदेखि माथिका। अब सुरु गरिहालौँ। बिस्तारो तपाईँको घुँडामा हात राख्ने र मजासँगले पुरै बिस्तारो घुमाउने, आँखा ठुला ठुला पार्ने, जता जता टाउको लगिन्छ त्यता त्यता हेर्दै हेर्दै मजाले कानले सकभर छोस्। अब अपोजिट पनि घुम्नुपर्छ, एकातिर घुमेपछि अर्कोतिर पनि पुरै हाम्रा नसा नसाहरू तन्किएर
त्यसो भए म निकाल्न गएको।
यति गरेपछि अब कुहिनोमा छुने चिउडाले वेट गर्ने, फेरि अर्कोतिर पनि छुने, तन्काएर मजासँगले। अब माथि पुरै टसाइदिने, मजाले अगाडि ल्याउने, तन्काएर घाँटी पछाडिको तन्कियोस्, त्यसरी हेर्नुहोस् मजासँगले। अब तपाईँको टाउको दुइटै हातले च्यापिदिने मजासँगले, दाहिने हात टाउकोमा राखेर तालुमा पुरै च्यापिदिने, आँखा बन्द गरेर मजासँगले जति सक्नुहुन्छ तागत लगाएर यसलाई 3-4 चोटि गर्न सकिन्छ। अब आनन्द भएको छ, रिल्याक्स, पुरा अर्कै महसुस हुन्छ। हिर्काइदिनुहोस् मजासँगले। बच्चामा तेथे तेथे गर जस्तै पुरै टाउकोमा कानका तपाईँको पछाडि भाग पुरै एकदम मजासँगले यसरी हिर्काइदिनुहोस्। कन्चटीहरूमा पनि अब त्यो कानका लोतीहरूमा एकदमसँगले जालीमा धक्का नपर्ने किसिमले औँलाका टुप्पाले मात्रै तपाईँको त्यो कानहरूको लोतीहरू पुरै आँखाका छेउछेउमा मजासँगले पछाडिका नसाहरू, घाँटीका नसाहरू हुन्छन्, एकदम रिल्याक्स हुन्छ। पछाडि हात त्यसरी बान्ने र पुरै टाउको हाततिर धकेल्ने, टाउकोलाई हाततिर धकेल्ने, हातले अगाडि पुस गर्ने एकदम तागत लगाएर 3-4 चोटि यो गर्नुभयो भने पुरा सास फाल्ने, सास रोकेर एकदम रिल्याक्स हुन्छ। जस्तो सन्चो नभएको पनि सन्चो हुन्छ। हेर्नुहोस् 100% एकदम तपाईँको। अब यो बढी दुखिया छ, कान पुरा रातो बनाइदिने गरेर म तपाईँलाई देखाउँछु। कानमा पुरै मसाज गरिदिनुहोस्, भित्र लोतीहरू जम्मै, बरु एकछिन दुखोस्, दुख्दैन, बिस्तारो गर्दै जाने। 3 मिनट जस्तो पुरा मसाज गरेपछि त्यति गरिसक्दा तपाईँको टाउको सन्चो भइसकेको हुन्छ। ल हेर्नुहोस्, तपाईँको कान अब रातो भइसक्यो, पुरै रातो हुनुपर्छ। कान रातो भइसकेपछि टाउको अटोमेटिक सन्चो हुन्छ पुरै। सारा कानका कुनै भाग नछोड्नुहोस्, कुनै भाग नछोडिकन मसाज गरेको गरे। पछि पछि अलिक जोडले गर्नुहोस्, मजाले आफूले तान्नुहोस्, तानहरू पुरा लोती तानिदिनुहोस् है, बटार्नुहोस्। यसरी मजासँगले बटार्नुभयो भने अनि जस्तो दुखेको छ, जेले दुखेको छ, तुरुन्तै निको हुन्छ। तपाईँले दिउँसो पनि गर्न सक्नुहुन्छ, यो निम्सहरू खाइरहनु पर्दैन। ल हेर्नुहोस्, अब तपाईँलाई म कान देखाउँछु कति रातो भइसक्यो। ल हेर्नुहोस्, हेर्नुहोस्, ल हेर्नु, रातो भयो नि, पुरा रातो भइसक्यो। यस्तो बनाउनु पर्यो, सन्चो पुरै छङ्गा भइसक्यो। अब तपाईँको जस्तो अवस्थामा तपाईँको सन्चो हुन्छ। काँडाहरू बनाएर खानुहोस्, अदुवा मरिचहरू हालेर। अनि यो छ नि, यो चाहिँ अनिवार्य तपाईँको आँखाको कारणले पनि हुनसक्छ दुख्ने। पुरै यो त गरिराख्नु देखिराख्नु भएको छ, पुरा आँखालाई पुरै घुमाइदिने, पुरै दायाँ बायाँ पुरै घुमाइदिने है, माथि हेर्ने, तल हेर्ने, तपाईँको दायाँ हेर्ने, बायाँ हेर्ने, यो क्रम तपाईँको एकदम गर्नुपर्छ। यो हेर्नुहोस्, पुरा एकरो हेर्ने, वेट गर्ने मजासँगले। यो आँखाका नसाहरूको कारणले पनि हुनसक्छ। माथि पुरै यसरी हेरिदिनुहोस्, पुरा एकदम एकरो हेरिदिनुहोस्, आँसु आउने गरेर है। तल हेर्नुहोस् पुरै मजासँगले। ल त हजुर, कमेन्टहरू गर्नुहोस्, लाइक ल हजुर, साथी बन्नुहोस्। अब यो भाग भाग तपाईँलाई म भनौँला, छातीदेखि माथि भोलि भनौँला, कम्मरको भाग भाग एकदम सबै कुरा भनौँला। साथी बन्नुपर्छ। कमेन्ट गर्नुहोस्। तपाईँले कमेन्ट गर्नुभयो भने म देख्छु। कमेन्ट गरेपछि म रिटर्न 100% गर्छु, स्योर गर्छु। साथी बन्नुपर्छ, एक अर्कालाई माया गर्नुपर्छ है। अब जाने नजाने पनि मैले आफ्नो शरीर आफैले सन्चो पारेको छु, 100% हो, सत्य कुरो हो। गर्नुहोस्, म एक एक भाग गरेर सबै बताउँला। अब आज टाउको भने भोलि म छातीको भनौँला, पर्सि पेट अथवा ढाडको भनौँला है। हजुर, हवस् त, नमस्कार।